आहा, मलाई त साँच्चै सुत्केरी भएको जस्तै फिलिङ आयो।
खुब आनन्द भएको होला नि।
अँ, बेसरी आनन्द आएको छ। तर तपाईँले मेरो खुट्टामा तेल लाउँदा मलाई पाप पो लाग्ने भयो त।
के गर्ने त अब? यति नगरेसम्म आमाले खान दिनुहुन्न। बरु एकपटक पेट छाम न, बच्चा चलेको छ कि?
बढ्ता नबोल्नुहोस् है तपाईँ, बरु
हेलो साथीहरू, दर्शक नमस्ते। फेरि म सहरी बुहारीको रिभ्यू लिएर उपस्थित भइसकेको छु भने साथीहरू, अहिलेको नयाँ भागको को चाहिँ पर्खिनु भएको छ एक्साइटेड भएर साथीहरू। अहिलेको एपिसोड चाहिँ साथीहरू एकदमै मधुरो बसन्तको एकदम भित्री कहानी, एकदम प्रेमको कहानी एकदमै राम्रो छ भने साथीहरू। यता भने र अर्को सँगसँगै भने तनब पनि त्यसै मधु र बसन्तेसँग छ भने साथीहरू, अब यहाँ के हुँदैछ त साथीहरू, ढिलो नगरी हेरिहालौँ है त साथीहरू।
आफ्नै पेट छामे भइगयो त।
हे भगवान, तिमीले मलाई कहाँ ल्याएर यसरी फसायौ?
ए बसन्ते, तैँले के भनिस् अरे? आफ्नै स्वास्नीले माया गर्दा पनि कसरी फसिस् त? तेरी स्वास्नी दुई जिउकी
साथीहरू, वास्तवमा भन्नुपर्दाखेरि साथीहरू मधु र बसन्ते भने एकअर्कामा एकदमै माया गर्छन्, मन पराउँछन् साथीहरू। यो कुरा भने यिनीहरूले भन्न मात्रै सकिरहेका छैनन्। र साथीहरू यता भने फेरि अब भने बसन्तेले भनेका कुराहरू चाहिँ साथीहरू बसन्तेका आमाले सुनिसकेका छन् र बसन्तेले के गाली गर्न खोजिरहेछन्, के गाली रहेछ साथीहरू, हेरौँ सुनौँ।
दुई जिउकी भएको बेलामा गरुङ्गो बारी उचाल्न नदिने, आराम गर्न लगाउने हरेक श्रीमानहरूको कर्तव्य हो यो, बुझिस्? अझै भगवान पुकार्दै मलाई कहाँ ल्याएर फसायो पो भन्दो रहेछ, लाज नभएको। हेर न त्यहाँ फेरि।
आमा, तपाईँ यहाँबाट जानुहोस् न, किन आउनु भएको फेरि यहाँ? मलाई आनन्दले तपाईँको नक्कली गर्भवती बुहारीको खुट्टामा तेल लगाउन दिनुहोस्।
ओ my God साथीहरू, फेरि भने बसन्तेले भने सबै कुरा रहस्य खुलाइदिइसकेका छन् साथीहरू। हुन त अब साथीहरू पहिले नै साथीहरू मधु र बसन्तीले पक्कै पनि प्रेग्नेन्ट नै हो, गर्भवती नै छ किन नभनेको भए हुने थियो साथीहरू। भनिसकेपछि साथीहरू यसरी नै आइरहेको छ समस्या। तर अहिले भने नक्कली गर्भवतीलाई तेल लगाइदिनुहोस् भनेर भनेको छ भने साथीहरू, अब उसको आमाले के भन्छ त साथीहरू, सुनौ है त।
के भनिस् रे नक्कली गर्भवती रे? तँलाई लाज लाग्दैन बाबु नक्कली गर्भवती भन्नलाई? बिचरी मेरी बुहारी अब आज भोलि पर्सि भन्दा भन्दै सुत्केरी हुने दिन पनि आइसक्छ।
आमा, तर
के तर? अब मैले तर सर केही पनि जान्दिनँ। अब तिमी थुपुक्क आराम गरेर बस्ने हो। घरभित्रको काम सबै मैले गर्छु, बाहिरको काम जति यही बसन्तेले गर्छ।
ओ my God साथीहरू, अब भने साथीहरू नक्कली गर्भवती भएर बस्नको लागि धेरै नै समस्या छ साथीहरू। अब पहिले नै सत्य कुरा भनेको भए अहिले यस्तो कुरा यस्तो हुँदैन थियो साथीहरू। तर अब गर्भवती छैन भन्दा पनि अब विश्वास नगर्लान् पक्कै पनि बसन्तीको आमाले साथीहरू, हेर्नुहोला।
हुन्छ आमा, हुन्छ। बरु तपाईँ पनि बुहारीसित घरमै बसेर आराम गर्नुहोस्। घरभित्रको बाहिरको सबै काम म आफैले गरौँला।
बर्ता नबोलै बसन्ती त। बुहारी, तिमीलाई पेटमा छोरा छ कि छोरी छ जस्तो लाग्छ?
खै के छ के, त्यो त तपाईँलाई थाहा होला नि।
तिम्रो पेटमा त पक्कै पनि मेरो नाति नै हुर्किँदैछ जस्तै लागेको छ। तिमीले त छोरै पाउँछौ बुहारी।
छोरा त छोरा, तर पीडालुको छोरा होला। बेकारमा नचाहिने कुरा।
होइन है बसन्ते, त कति बोलेको, चुप।
साथीहरू यता भने बसन्ते भने रिसाइसकेका छन् साथीहरू।
नभएको कुरा एकदमै सिसीले गर्दाखेरि सबै कुरा भएका हुन् साथीहरू। र यता भने मधु र बसन्ते पनि आफ्नो आमाको खुसीमा यस्तै खुसी छाइरहोस् भनेर ढाँट्न सकेनन् साथीहरू। तर हेर्नु त साथीहरू, ढाँट्न नसकेपछि आफूलाई पनि कसरी समस्या र ढाँटिरहेको देखिन्छ साथीहरू। त्यही भएर सत्य कुरा बोल्नका निम्ति कहिले पनि झुक्न अनि डराउन हुँदैन। त्यही सत्य कुरा बोल्नका लागि झुकेर डराएर साथीहरू मधु र बसन्तेको हालत यस्तो भइरहेको छ, देख्नुहोला।
लागेर बुहारीको खुट्टामा तेल लाउन सक्दैनस्, नाना थरी बोल्दो रहेछ।
आमा भयो, अब बसन्तीलाई गाली नगर्नुहोस्।
गाली गरेको होइन बुहारी, आफ्नै स्वास्नी दुई जिउके भएको बेलामा एउटा लोग्ने मान्छेले आफ्नो श्रीमतीलाई यसरी माया गर्नुपर्छ भनेर सिकाएकी हुन् क्या। हेर बुहारी, यसलाई त केही पनि थाहा छैन, अब मैले नसिकाएर यसलाई कसले सिकाउँछ त भन त।
हुन्छ आमा हुन्छ, अरू के के कुरा सिकाउन बाँकी छ सिकाउँदै जानुहोस्, म सिक्दै सिक्दै जानेछु।
हेर बसन्ते, त चुप्प लाएर बस, खुरु खुरु बुहारीलाई तेल लगाइदे। बुहारी सुन न,
भन्नुहोस् न आमा।
तिमीले अब निखरा कालो बाख्राको रगत खायौ भने पक्कै पनि छोरै पाउँछौ।
ओ my God साथीहरू, अब भने के हुँदैछ त साथीहरू? आखिरमा बसन्ते र मधुले आखिरमा सत्य कुरा किन भनेका छैनन् त साथीहरू? यता भने बसन्तेको आमा भने धेरै सपना बुन्नु थालिसकेका छन् भने साथीहरू, अब किन चाहिँ यस्तो हुँदैछ त साथीहरू? मधु र बसन्तेलाई किन चाहिँ यति साह्रो समस्या आइरहेको छ त साथीहरू? हेर्नु है त के हुँदो रहेछ।
तर कहाँ पाइएला निखरा कालो बाख्रा?
एउटा अबोध पशुको ज्यान लिएर त्यसैमाथि उसकै रगत खाएर कसलाई खुसी मिल्ने हो र आमा?
साथीहरू हुन त हो, मधुले भनेका कुरा पनि एकदम सही कुरा हो, तर भने पहिलेदेखि रूढिबाजीदेखि चलिआएका रीतिथिति बसन्तेको आमाले कालो खसी बोकाको खुन खायो भने छोरै पाउँछस् भने यो पहिलाको चलिआएको रीतिथिति या त भ्रम के कस्तो लाग्छ त साथीहरू? यो कुरा तपाईँहरूलाई कमेन्ट बक्समा कमेन्ट गरी पठाउनु है त। के कालो बोकाको खुन खाँदाखेरि के छोरै पाउने हो र? के लाग्छ साथीहरू? यदि तपाईँहरूले हेर्नुभएको छ भने अन्तिमसम्म यो भिडियो कमेन्ट गरी पठाउनु होला है त साथीहरू।
तिमी पनि धेरै नबोल क्या, मैले जे जे भन्छु त्यही त्यही मान न, मान्यौ भने छोरै जन्मिन्छ।
अनि छोरी पाए भने नि?
छ्या, तिमी कस्तो अलक्षिणा बोलेको हो क्या? तिम्रो पेटमा छोरै जन्मिन्छ, मेरो नाति क्या, मेरो नाति।
साथीहरू अहिलेको जमानामा पनि साथीहरू छोरा अनि छोरीलाई भेदभाव गर्छन् साथीहरू। वास्तवमा भन्नुपर्दा छोरा अनि छोरी त दुवै बराबरी हुनुपर्ने साथीहरू। र अहिलेको समयमा पनि हेर्नु त साथीहरू कति भेदभाव गरेको।
ल तिमी तेल लाउँदै गर, म निखरा कालो बाख्रा खोजेर आउँछु है। ए बसन्ते, राम्रोसँग तेल लगाइदिने मेरी बुवा।